गाइस, सुशीला अफिसियल भ्लगमा यहाँहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु गाइस।
के देखाउनु
अहिले चाहिँ रात परेको छ, मेरो घरमा एकदमै कुकमेनहरूको उपस्थित छ, त्यही भएर म हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म देखाउँछु कस्तो खाना पकाउनु हुँदैछ, हेर्नुहोस् है त। हुनुहुन्छ शोभा कुमारी लोहनी, उहाँ चाहिँ अब उहाँ कुकमेन हुनुहुन्छ, उहाँले आलु काट्दै हुनुहुन्छ, आलु र फर्सी।
नमन्नु। यता हुनुहुन्छ भने
अर्को झ्याम्पुताले हुनुहुन्छ, यहाँ पकाउनु हुँदैछ।
म चाहिँ यहाँ नानीलाई तरकारी पकाउँदैछु, पिठी हालेर साग।
हामी चाहिँ सुशीला किचनमा छौँ।
हामी चाहिँ उहाँको चाहिँ बिग फ्यान हो सुशीला।
सुशीला किचनमा छौँ।
ए अँ
सुशीला किचन हो।
ए अँ यहाँ लेखिरहेको छ नि त।
अब बोलिदिउँ न हामी पनि। चिनेको मान्छेले
शोभा पनि उहाँहरू चाहिँ पुरै युट्युबर पो भइसक्यो।
ल गाइज, यहाँ चाहिँ यस्तो चल्दैछ है, सबै मसाक मुसुक भइरहेछ गाइज है।
हाई, हामी चाहिँ सुशीला किचनमा छौँ। दिदी तपाईँ पनि भन्नु न।
Hello, welcome to Sushila kitchen.
अब यहाँ कस्तो कस्तो परिकार पाक्दैछ हेर्नु होला है।
स्टार्टिङ हुँदैछ भर्खर
त्यस्तो स्पेसल त केही छैन,
स्पेसल केही छैन, भए पनि यो सागसब्जी आलु फर्सी खायो भने अनि
आलु फर्सी घरकै, यो चाहिँ अर्ग्यानिक हो है। यहाँ सुशीला किचन, सुशीला दिदीले बारीमै फलाउनु भएको।
छोले बारीमा।
धन्यवाद धन्यवाद होइन। यो अर्ग्यानिक खाना मतलब यो फर्सी अनि यो सागले चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो गर्छ गाइज होइन। त्यही भएर हाम्रो कुकमेनजीहरूले चाहिँ पकाउनु हुँदैछ। अनि अब टेस्ट कस्तो हुन्छ, टेस्ट
त्यो चाहिँ पछि खाएर बताउनेछ।
युट्युब फ्यामिलीलाई पनि चखाउनु पर्छ टेस्ट।
चखाउन पर्छ। धेरै बहिनीहरू हुनको फाइदा चाहिँ गाइज यस्तो हुन्छ, आफू बस्न पाइन्छ, यसरी काम लगाउन पाइन्छ। अझै कुक भनेर फुर्काइदिनु पर्छ, झन् मजाले काम गर्छन् गाइज। ल अहिले झन् मिठो भनिदिनु पर्छ, भाँडा झन् धेरै माझ्छन्। ओहो, अनि अब आज भाँडा धोयो भने फेरि भोलि पनि यस्तै भनिदिन पर्छ। ओहो, म त सुख पाइहाल्छु गाइज, यस्तै हुन्छ। दिदी बहिनी चाहिँ अलि धेरै भएकै राम्रो। दाजुभाइहरूले चाहिँ गर्दैनन्, फेरि कसैले गर्छन् कसैले गर्दैनन्, यो सबैले चाहिँ सबैलाई चाहिँ भन्न मिल्दैन है गाइज। ल मेरो सम्पत्तिहरूले काम गर्दैछन् गाइज, हेर्नुहोस् है। ग्यास सानो कस्तो सबै थोकमा घिउ हालेर
त्यो नानीको लागि मात्रै गरेको,
गाइज मासु होइन, यस्तो यो
उयो कुकरमा चाहिँ रोस्ट पाक्दैछ गाइस।
हाई खाना भन्दा पनि यो खानाले चाहिँ एकदम स्वास्थ्य राम्रो गर्छ है। मासु खायो भने चाहिँ मेरो पेट टाइट भएर औडा हुन्छ।
अब एक दिन चाहिँ हामी के अरे करेन्टिङ च्यालेन्ज गर्नुपर्छ है।
अनि तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनेछौँ हामी, बिस्तारै सुरु हुँदैछ गाइज होइन। अहिले त
भर्खर स्टार्ट हुँदैछ भन्नु न।
कास्टिङ हुँदैछ, अब सुरु गरौँला नभने
अब ब्लास्टिङ मार्नुपर्छ।
ट्रेलर मात्रै हो,
यो त टेलर मात्रै।
हो नि। होइन, अरूले जस्तो इन्टरटेनमेन्ट दिन नसके पनि प्रयास गर्दैछौँ, दिनेछौँ गाइज होइन, चिन्ता नमान्नु, प्रयास जारी छ हाम्रो होइन।
प्राइस जारी।
यो साग पनि कस्तो जुङ्गा पलाएको भएछ भने अचम्म है। के हेर्नु गाइज, सबै सागको जुङ्गा पलाएको छ।
यो अहिले सिजन होइन होला, यो अहिले अफ सिजन भएर हल्का पहेँलो पहेँलो भएको छ।
यो फर्सीले चाहिँ खै के को रोग पनि हटाउँछ भन्छन् हौ।
फर्सीले सबै रोग हटाइदिन्छ।
बहिनी त्यो ग्यास उयो गर्दैन, चामल दिँदो होला, ग्यासको बाल्दैन,
के भन्नुभएको?
ग्यास बाल्दैन यतापट्टि, सानो ग्यास बनाएर
त्यो त पाउँदैन त।
त्यो लाइटरले बल्छ।
आलु फर्सी रेडी भयो। यो काट्ने आइडिया पनि कस्तो छ गाइज, हजुरहरूले भनिदिनु होला। एकदम डल्लो खालको छ मान्छे जस्तै है होइन।
एकदम झापाली झापाली म्याडमले काट्नु भएको भयो त्यो चाहिँ।
झापा कहाँ हो? म झापाको, मेरो घरै त उता।
तेरो घर झापा भयो, मेरो घर चाहिँ कहाँ हो यहाँ? मेरो घर कहाँ हो भन्न?
तपाईँको गोर्खा,
ओहो, त्यहाँ बिहारे मान्छेको चाहिँ बिहा नगरेपछि आफ्नो माइती, अनि हामी बिहारे मान्छेको चाहिँ गोर्खा।
तपाईँको गोर्खा।
एकदम जाँगरी छि मेरी माया, स्पेसली कुक हुन्। छोरी मान्छे भएर यतिको जाँगर चाहिँ हुनपर्छ होइन। जुन ठाउँमा जहाँ गए पनि भोको बस्न पर्दैन, यति जाँगर भए। यत्तिको भयो भने चाहिँ यहाँभन्दा स्पिड पनि होइन, लो पनि होइन, होइन, यति चाहिँ हुनपर्छ।
भोलि म काँक्राको अचार बनाउँछु ल।
काँक्रा भएको खतरा बनाएको थियो अस्ति
हो रे गाइज, म कुकमेनको सबै रेसिपीहरू देखाउँछु होइन, हजुरले हेरिदिनु होला।
नेपालमा खतरा बनाएको थियो टमाटर खट्टाएर।
एकदम ढङ्ग ज्वाइँ चाहिँ कस्तो पर्नुहुन्छ त थाहा छैन होइन, तर ढङ्ग चाहिँ डह्रो छ भने कति लजाउँछु नि म यहाँ फेरि गर्छु कि। अनि टिकटक बनाउनु पऱ्यो भने त ओहो यति राम्रो आउँछ हेर्नु, के कुरै नगर्नुहोस् होइन। यो क्यामेरामा चाहिँ लजाएर उसलाई त उतै स्पेसली भइहाल्यो। त्यो झ्याम्पुताली
मेकअपको लागि चाहिएछ भने ब्राइड मेकअपको लागि यता दिदीलाई सम्झिनु होला है। उहाँ चाहिँ
म चाहिँ एकदम मास्टर मेकअप टक्क स्वदेशी विदेशी टक्क दुवैतिर गर्ने।
मास्टर मेकअप।
दुवै गइवरी ग्रेजुएसन गरिवरी आउनुभएको मेकअपको चाहिँ।
यदि चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला कमेन्टतिर।
तपाईँहरू बेहुली बन्न मन लाग्छ भने सुटुक्क फोन गर्नु, म फोन उठाउँछु। आधी आधी कमिसन हुन्छ, मलाई थोरै पैसा दिनु अनि म यता उपलब्ध गराउँछु होइन गाइज। होइन यहीँ यहाँ बसेर वरिपरिका मान्छेलाई कभर गऱ्यो भने नि सकिन्छ होला। एउटा बाहिर टेबल हाल्ने, ऐना हालिदिन्छु, पैसा चाहिँ आधी धेरै जसो मलाई, थोरै जसो तँलाई है शोभा।
धेरै जसो चाहिँ यता, थोरै जसो चाहिँ तपाईँ हो।
मैले नानी हेर्न कति गाह्रो हुन्छ कहाँ।
नानीहरूलाई कमिसन गर्नु पऱ्यो।
काँक्रा अचार होइन, त्यो उसको मात्रै पनि मुलाको र मुला
मुलाको।
काँक्रा गाजर हाल्यो,
भोलि चाहिँ काँक्राको रेसिपी बनाएर देखाउनु
काँक्राको रेसिपी बनाउने। अनि चाउमिन मलाई लास्टै असर गर्छ,
करेन्ट चाउचाउको च्यालेन्ज गर्नुपर्छ भोलि चाहिँ।
साह्रै असर गर्छ हौ मलाई चाउचाउले।
ल पनि तँ त पिरो जति पनि खान सक्छस् है।
तँलाई त म त्यो ज्वालो खुवाइदिन्छु कि,
फेरि म चाहिँ सक्दिनँ नि त पिरो।
क्या
ज्वालो तँलाई पानी,
हानेर खतरा क्या भोलि चाहिँ।
हो तँलाई ज्वालो के भन्छ, ज्वालो चिज खुवाएर तँलाई तुरुरु आँसुका धारा। त्यो एउटा इन्डियाको एउटा बहिनी छ कि, त्यसले यस्तो खान्छ आमामामा, त्यो खाएरै पुरै मान्छे फेमस भइसक्यो। आफू त म त खाना चाहिँ धेरै सक्दिनँ,
तपाईँले लुकी लुकी खानुहुन्छ नि, भिडियोमा कहाँ खानुहुन्छ
च्यालेन्जमा त गर्नु पऱ्यो नि त होइन।
लुकी लुकी चाहिँ के चटपटे खाएको लुकी लुकी
भिडियोमा खान सक्नुहुन्न, लुकी लुकी चाहिँ खाइदिनुहुन्छ फेरि।
पेट यत्रो भइहाल्छ अनि सक्दै सक्दिनँ।
धेरै खाएपछि हुन्छ त अनि।
अनि मेरो आन्द्रामा त्यो घाउ भयो नि एकचोटि, त्यहाँदेखि एकदमै ऊ हुन्छ कि अलिकति खाएपछि यो सासै फेर्न सकिन्न अनि उटुस मुटुस हुन्छ। पहिला त मेरो जहिले जति खायो भने पेटै चर्किँदैन थियो, अहिले चाहिँ मलाई एकदमै गाह्रो हुन्छ।
डाइटिङमा हुनुहुन्छ नि त अहिले चाहिँ।
डाइटिङ अब भैँसी डाइटिङ।
पुरै कोकाकोला फिगर बनाउने सोचमा हुनुहुन्छ होला, त्यही भएर होइन पनि।
यो हाम्रो घरको लसुन हेरौँ न, एकदम ओरिजिनल छ गाइस, हेर्नुहोस् त।
त्यो चाहिँ घरमै फलेको हो है।
यो चाहिँ घरमै फलेको अर्ग्यानिक होइन, चट्ट मेरो घरको पानीबाट सरर जान्छ यहाँसम्म लसुन बारीसम्म।
लसुन पनि रोपेको हो घरमा अहिले अस्ति जाँदाखेरि
लसुन प्याज सब
दिदीहरूकोमा पनि प्याजहरू चाहिँ टन्नै फलेको।
हाम्रोमा नेपालमा यसपालि चाहिँ टन्नै रोपेको छ साथीहरूको अहिले।
त बाँदरले खाएर केही राख्दैन हौ,
त्यहाँ बाँदर लाग्छ कि लाग्दैन दिदी तपाईँकोतिर?
हाम्रोमा त लाग्छ नि बाँदरले
उता हौ, यता मन्दिरहरूकोतिर।
लाग्दैन हौ तिनीहरूलाई, बाँदर चाहिँ लाग्दैन, मान्छे चाहिँ लाग्छन् बरु।
चोर
मान्छे चोर्छन् पछि लसुन प्याज चाहिँ चोर्छन्, अरू चाहिँ चोर्दैन।
गर्मी नै भयो मलाई।
त्यो टुरिस्ट अनि हाम्रोमा नयाँ दुलाई भित्राएको, त्यही भएर टन्नै रोपेको लसुन। अरूबेला गर्ने मान्छे हुँदैन कि
मेरो किचन पनि स्पेसली सुशीला किचन भएछ दामी। ल मैले पोत्ने गर्छु कि रातो माटोले,
भित्तामा चाहिँ पोत्ने गर्नुहुन्छ, ग्यास चाहिँ अलिक पुस्ने गर्नुहुन्न है।
अँ भने है
ग्यास चाहिँ हामीले पुस्नु भएर होइन,
हामीले आएर पुस्दिँदै थियौँ।
पऱ्यो
खालि भ्लग मात्रै बनाउनुहुन्छ उहाँ चाहिँ।
गर्न पऱ्यो नि त, बहिनी भए के काम होइन गाइज। अनि आमा सामानको हो दिदी भने तिमीहरूले भात पकाएर अगाडि ल्याइदिने सरक्क म यहाँनिर तिमीहरूलाई, अनि त्यही भएर यहाँ भलकमा म तिमीहरूको उप दिन्छु
यो कुकरको पाएको दिदी सिटी लागेन कि के हो यो कुकरको?
न्युज।
चाल्नुपर्छ, लाग्दैन लाग्दैन, चाल्नुपर्छ।
ल गाइज, यता चाहिँ मेरो भगवान्को झलमल्ल कसरी गरेको छ लु हेर्नुहोस् है।
साँझबत्ती पनि बलिसक्यो छ गाइज है। यता चाहिँ मेरो तुलसी मातालाई बत्ती बालिसकेँ। ल हेर्नुहोस् त, मेरी माता रानी यति धेरै माथि माथिसम्म आइछिन्, सप्रिछन् है मेरी तुलसी माता रानी। अनि यहाँ चाहिँ म सधैँ बत्ती बाल्ने गर्छु। यतातिर पुरै अँधेरो भएको, जुन लागेको छ हेर्नुहोस् त, पुरै जुन लागेको छ। जुन देखि साँझ मेरो सम्मको।
अब हम सभी जा रहे हैं।
यता यता हेर्दै, यता यता सानो।
बात सुनकर सब बच्चे अपनी जाते हैं, जिनके बचे हुए कैदियां बेंच के जरिए जहाज में सवार हो जाते हैं, लेकिन जहरी वाले के तो बच्चे मीठी हालत काफी खराब।
ओहो, यता चाहिँ मेरो सानी छोरी छिन् है। यता चाहिँ मेरो सानी छोरी छिन्, खेलिरहेछिन्।
हालांकि बिली का तो कसूर नहीं था, लेकिन जब गार्ड्स वहाँ पर आए तो लड़ाई का सारा कसूर यहाँ के कैदियों ने बिली के ऊपर डाल दिया और ऐसे सजा के तौर पर बिली को एक छोटे से सेल में बंद कर दिया गया, जिसमें बैठने तक की मुश्किल से जगह थी।
चाहिँ मेरी लक्ष्मी छिन्, मेरी लक्ष्मी भर्खर उठ्नु भएको छ। मेरो लक्ष्मी हाई सानो, हाई, उता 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 उठ्यौ उठ्यौ, आऊ आऊ यता उठेर आऊ न।
3 दिन तक उस छोटे सेल में सजा काटने के बाद उसे एक दूसरे सेल में मूव कर दिया गया।
तिमीलाई भर्खर उज्यालो हुँदैछ,
पता चलता है कि इस सेल के अंदर बहुत बड़े बड़े क्रिमिनल्स रहते थे और इन्हीं सभी क्रिमिनल कैदियों ने मिलकर एक गैंग बनाया हुआ था, जिसका लीडर था कैनी।
तिमीलाई मम्मीहरूले खाना पकाउनु हुँदैछ, तिमी चाहिँ भर्खर उठेको छ। उठा उठा न, उठ्यौ
ये लोग बिली से पूछते हैं कि तुम किस जुर्म में यहाँ आए हो।
उठ्यौ सानो।
बिली बताता है कि वो ड्रग्स बेचने के जुर्म में यहाँ आया था। ये सुनकर सब लोग बिली का मजाक उड़ाने लगे, यहाँ तक कि वो लोग बिली को चिढ़ाने भी लग जाते हैं।
दादा खै दादा, टिभी हेर त, टिभी हेर्न पर्छ तिमीलाई पनि।
रात हो जाती है, सब लोग सो जाते हैं। आधी रात में जब बिली टॉयलेट करने गया तो उसने देखा कि सभी कैद वाले यहाँ आने वाले एक नए कैदी के था, इसको बचाना चाहता था, लेकिन इन लोगों ने बिली की भी गर्दन पर चाकू लगा।
ल हेर्नु, यत्रो बच्चा छ, पुरै टिभी हेरिरह यतापट्टि। बा नानीले यत्रो बच्चाले पनि टिभी हेर्न पर्ने गाइज। हेर्नुहोस् त, ऊ टिभी हेरिरह।
बिली बहुत ज्यादा घबरा गया और चाप जा बिस्तर पर लेट गया।
ल
वो अंदर से डर चुका था। सब कुछ भुलाकर उसने सोने की कोशिश की।
दादा खोइ, दादा दादा खोइ सानो दादा खोइ त दादा।
सुबह जब उठा तो उसे पता चला कि उस कैदी ने सुसाइड कर ली है, जिसके साथ सभी कैदियों ने ज्यादती की थी।
आइया
ये देखकर बिली का सर फटने लगा, क्योंकि वो इस बच्चे को बचा सकता था।
आइया, मेरो मुसुरी चाहिँ एकदमै रुन्ची छिन्, मुसुरी बिरामी भएको छिन् न।
उसके अंदर इतनी ताकत थी, लेकिन वो हिम्मत हार गया। इतनी डर और घबराहट में उसने उस बच्चे की जान गंवा दी।
आइया आइया।
इस सदमे ने उसके सर में दर्द कर दिया था। वो जब एक टॉयलेट लेने के लिए वार्डन के पास आता है तो वार्डन उसे बताता है कि यहाँ से कोई भी चीज़ लेने के लिए या तो उसे पैसे देने पड़ेंगे या उसे सिगरेट देनी पड़ेगी। ये सब इलीगल था। ये देखकर उसे गुस्सा आ गया और वो यहाँ।
गाइज यो चाहिँ फर्सी र आलु है, यो चाहिँ ग्रेभी तरिकाले बनाउनु पर्छ। गाइज खाना चाहिँ रेडी भइसक्यो है। यो चाहिँ फर्सीको र आलुको तरकारी, अनि यो चाहिँ मुलाको अचार, यो चाहिँ आलु र फर्सी नै हो, यो साग अचार खोर्सानी। ल सानो बाई बाई।
Bye bye. Dog कहाँ छ डग? Bye bye.